ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो हार्दिक नमन छ र तपाईहरुलाई यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, म आज सिंह राशिको जन्मदेखि मरणसम्मको सम्पूर्ण भविष्यफल लिएर उपस्थित भएको छु। सिंह राशिको जीवनमा कुन कुन कुराको सामना गर्नुपर्दछ र कस्तो जीवन बित्ने गर्दछ, कति उन्नति र प्रगति गर्न सकिन्छ र सिंह राशि भएका व्यक्तिहरूको लागि आफ्नो स्वास्थ्य, खानपिन, भाग्यशाली अङ्कहरू, भाग्यशाली रङ, भाग्यशाली दिन, भाग्यशाली वर्ष लगायत भाग्यशाली रत्न, आफ्ना इष्टमित्र दाजुभाइसँगको सम्बन्ध, घर परिवार लगायत विवाह र दाम्पत्य जीवन, प्रेम सम्बन्धमा लगायत आर्थिक पक्ष, व्यापार व्यवसाय, शिक्षा र व्यवसाय लगायत कुनै सिंह राशिभित्र भएका त्यस्ता कमियाहरू, उहाँहरूको रुचि र आफ्नो सोखहरू के कस्तो रहने गर्छ, उहाँको व्यक्तिगत जीवन र शारीरिक बनावटहरू लगायत उहाँको राशि चिन्हको विशेष म यहाँ कुरा गर्नेछु। दर्शक महानुभावहरू, तपाईँ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। यस राशिको व्यक्ति क्षमाशील, काममा समर्थ, मग मासमा सदैव आसक्त, देशमा भ्रमण गर्ने, असल मित्रवान, विनयशील अनि अलिकति छिट्टो रिसाउने हुने, माता पिताको प्रेमी, व्यसनी र प्रसिद्ध हुने गर्दछन्। त्यसैगरी तीक्ष्ण स्वभावको, ऐसणु हतारमा काम गर्ने, ठुलो मुख युक्त, काम पुत्रवाला, स्त्रीसँग देश राख्ने खाले, पहाड र वनमा विशेष स्नेह राख्ने खाले, निर्थक कोद्र गर्ने, भोक र प्यास बढी लाग्ने, त्यागी, पराक्रमी, स्थिर बुद्धि, घमण्डी, माताको वशमा रहने, त्यस्तै लक्ष्मीवान, लक्ष्मी भगवानले कृपा गरेको राशि, लक्ष्मीवान, विद्वान र निष्ठुर, सुशील, कृपणी, सत्यवादी, विदेश यात्रा प्रिय, युद्ध प्रिय, शत्रु विजयी, मानसिक दुखले पीडित तर निकट कुनै कपटहरू त्यस्ता छन् भने आफ्नो बाटो सुधार्न जान्ने खाले अनि सङ्गीत र कलामा प्रेमी अनि एवं सदैव उच्च पदमा रहेर काम गर्ने ललायती हुने स्वभावको यो राशिभित्र पर्दछ। यस व्यक्तिको स्त्रीहरूसँग सानो कुरामा कहिलेकाहीँ झगडा, मनमुटाव, कलह जीवनमा रहिराख्छ। त्यसैगरी चोरबाट पनि केही हानि हुन सक्छ। यस राशिका व्यक्तिहरूका लागि आफ्नो धनमालको एकदमै सही तरिकाले गाँठो बलियो बनाउनु पर्दछ। यो राशिका व्यक्तिलाई मेष, कर्कट, वृश्चिक, धनु, मिथुन, कन्या र मीन राशिसँगको व्यक्तिसँगको सम्बन्धमा कायम गर्दा जीवनमा धेरै फाइदा, उन्नति, प्रगति हुन्छ भने वृषभ, तुला, मकर, कुम्भ राशिवालासँग यो व्यक्तिको शत्रुता जीवनमा सधैँ रहिरहने गर्छ। यस्ता व्यक्तिहरूसँगको साथी, इष्टमित्र तपाईलाई सधैँ हानि पुर्याउँदछन्। यस राशिका व्यक्तिहरूलाई विशेष गरेर आइतबार, मङ्गलबार अनि तपाईको लागि आइतबार शुभ मानिन्छ, मङ्गलबार अशुभ मानिन्छ। यो राशिको मालिक सूर्य भएकाले रत्न मणिक लगाउनु अति शुभ मानिन्छ। आइतबारको व्रत गरी सूर्य पूजा गर्नु शुभ मानिन्छ। लाल किताबको अनुसार यसको कुरा विशेष घरमा ह्यान्ड पम्पको प्रयोग गर्नु, चामल, चाँदी, दुध दान गर्नु, सितैमा कुनै चिज नलिनु, आमा हजुर आमाको कृपा प्राप्ति आशीर्वाद लिने प्रयास गर्नु, मांस मदिरा नखानु, तामाको सिक्कालाई खैरो धागोमा धारण गरेर सधैँ धारण गर्नु, सधैँ सत्य बोल्नु, कसैको अहित नगर्नु, आफूले दिएको कुनै पनि आसमान पुरा गर्नु, चाँदी सधैँ तपाईले चाँदीको साथमा कुनै आफ्नो साथमा राख्नु अति शुभ मानिन्छ। दर्शक महानुभावहरू, सिंह राशि भएको व्यक्तिहरूको लागि अब हामी यसको राशि चिन्हको कुरा गरौँ।
सिंह राशि हुने व्यक्तिहरूको लागि यो एउटा 12 राशि मध्ये पाँचौं राशिभित्र पर्दछ। पूर्व दिशा गोतक मानिन्छ भने यस राशिको चिन्ह शेर हो, सिंह हो। यो एउटा जीवनमा हरेक क्षेत्रमा राजा भएर चाहना बस्न चाहने राशि हो। यसले जीवनमा कसैलाई पनि आक्रमण गर्नु पर्यो भने सिंहको जस्तो आक्रमण गर्ने राशि हो। कसैसँग डराउँदैन। यसले जस्तो सुकै परिस्थिति, जस्तो सुकै अप्ठ्यारो सङ्घर्षसँग पनि लड्न सक्ने क्षमता राख्ने, शिकार गर्न खोज्ने, जस्तो काम पनि अरूले नसकेको काम सिंह राशि भएका व्यक्तिहरूले गर्न सक्ने राशि यो भित्र पर्दछ। दर्शक महानुभावहरू, यो राशिको चक्र 120 देखि 150 अंशभित्र पर्दछ। यो राशिको स्वामी सूर्य भएकाले यो राशिका व्यक्तिहरू अग्नि तत्त्वको एकदम आगो गोलो रूपमा मानिन्छ। जब रिस उठ्छ तब बाघले शेरले बाख्रो झम्टे झैँ गरेर झम्टन्छन्। यिनीहरूको रिस कन्ट्रोल गर्न धेरै गाह्रो हुन्छ। यदि रिस यिनीहरूलाई उठ्यो भने आसपासमा नरहनु नै ठिक हुन्छ। यदि यिनीहरूको भित्र फेरि रिस मात्र होइन, दया र भावना पनि हुने गर्दछ। यो राशिको व्यक्तिहरूका लागि उत्तर फागुनी पूर्णिमा चारो चरण, माघ नक्षत्र, मघा नक्षत्र, त्यस्तै तपाईँको उत्तर फागुनी पहला चरणमा त्यस्तै यो राशि बेहद शक्तिशाली राशि हो। राशि विशेष गरेर कुरा गर्दा यो राशिको शारीरिक बनावटको कुरा गरौँ। सिंह राशिका भएका व्यक्तिहरूको काँध एकदमै लामो लामो औलो शरीर भएको व्यक्ति मानिन्छ। बजा यिनीहरू हाइटी हुने गर्छन्। यिनको हातको बनावट अलिकति साना हुन्छन्, तर उङ्लियाहरू अफेत अलिकति थोरै ठुला हुने गर्दछन्। यो राशिको व्यक्ति मस्तक र उन्नत आफ्नो निधारमा विशाल एउटा शक्ति भरिएको हुन्छ, उज्यालो पनि हुने गर्छन्, देव शक्ति भरिएको हुन्छ। यिनीहरूको घाँटी या पेटमा कुनै तिलो निशान हुने गर्दछ र देख्न तपाईँले सक्नुहुन्छ। बार बार यिनीहरू जीवनमा लडेर उठ्न सक्ने व्यक्ति हुन्, तर हड्डियाँ चाहिँ अलिकति यिनीहरूको आफ्नो अलिकति कमजोरी रहन सक्छ। सिंह राशिका व्यक्तिहरूलाई कुनै नैन या त्यस्तै नक्स बहुत प्रभावशाली अनि आफ्नो आँखाको एक अलग तरहको चमक हुने गर्छ। यिनीहरूको कपालको कुरा गर्ने हो भने एकदमै बाक्लो अनि नाक लामो हुने गर्दछ। दर्शक महानुभावहरू, यो दाँतको केही ज्यादा नै धेरै नै राम्रा भने हुँदैनन्। सिंह राशि भएका व्यक्तिहरूको आवाज एकदमै गहिरो अनि राम्रो हुने गर्छ। यिनीहरूलाई यो राशि भएका व्यक्तिहरू ज्यादातर शान्त हुन्छन्, कहिलेकाहीँ अलिकति भड्किन सक्छन्, तर शान्त भावनाका हुन्, कहिलेकाहीँ अचानक भड्किन सक्छन्। जब रिस उठ्छ यिनीहरूलाई मन पनि भड्कने गर्दछ। सिंह राशि भएका व्यक्तिहरूको व्यक्तिगतको जीवनको कुरा गर्दा यो राशि भएका व्यक्तिहरू प्रेमको एकदमै आवश्यकता यिनीहरूलाई जीवनमा रहने गर्छ। सामान्यतः भन्दा कहीँ अधिक धेरै साथ व्यक्तिहरूको साथ यिनीहरूलाई धेरै समय खर्चिने खाले मानिन्छ। यो राशिको व्यक्तिहरू बिल्कुल पैसाहरू हातमा खासै टिक्दैन, खर्च भइरहेको छ। पैसा प्रशस्त कमाउने खाले व्यक्ति हो यो राशि भएका व्यक्तिहरू, तर पैसा कमाए पनि खर्च कहाँ जान्छ कहाँ जान्छ थाहा भने हुँदैन, पैसा भने हातमा रोकिँदैन। दर्शक महानुभावहरू, व्यक्तिगत एकदमै आकर्षित हो। यो कुनै पनि व्यक्तिलाई छिट्टो प्रभावित पार्ने राख्न सक्ने क्षमता भएको राशि हो र स्वयं आफैलाई व्यक्तिगतमा अधिक आकर्षण बनाएर राख्ने खाले व्यक्ति। सिंह राशि भएका व्यक्तिहरू एउटा ठुलो इच्छा र महत्वाकांक्षी, साफ चरित्र, अग्नि लगनशील व्यक्ति हुन्। जीवनको लागि पुरै साहनको साथ जिउने, जीवनलाई विश्वास राख्ने खाले राशि मानिन्छ। लक्ष्य प्राप्तिको लागि आत्मबलिदान, स्वतन्त्र र मौलिकता राख्ने खाले इच्छा र इच्छा शक्ति भएको राशि, प्रमुख गुण भएको राशि सिंह राशि हो। यिनमा यिनीहरूलाई सत्कार गर्नको लागि अलग क्षमता अनि सिंह राशि भएका व्यक्तिहरूलाई दुःख खर्च अनि एक दुसराको मन प्रसन्नता गराउन, अरूको मार्गदर्शन गराउन यिनीहरूलाई एकदमै राम्रो राशि मानिन्छ। यो राशिका व्यक्तिहरू रचनात्मक विचारबाट सन्तुलन रहने गर्छन्। यो राशिको व्यक्तिहरू कुनै पनि त्यस्तो उत्सव र समारोहको आदि सम्बन्धमा बिल्कुलै एकदमै अत्यन्त कुशल र एकदमै नाम दाम इज्जत इमान्दारी भएको राशि मानिन्छ। लेकिन अलिकति यो लडाकु राशि पनि हो र सिंह राशि भएका व्यक्तिहरूका लागि अनेक प्रतिभाको बीज यीभित्र हुने गर्छ र यिनीहरूलाई केवल आफ्नो आफैमा एउटा सुख शान्ति प्राप्त गर्ने खाले राशि मानिन्छ। अरूको कुरा, अरूको दुनियाँ, अरूको कुराहरू भन्दा पनि आफ्नै आफ्नै लयमा प्रकट गर्ने, अरूलाई सहायता गर्ने, अरूलाई दुःख नदिने, अरूको मार्गदर्शन गर्ने, अरूको सहयोग गर्ने, न्यायसँग लड्न खोज्ने यो खाले राशि मानिन्छ भने सिंह राशि भएका व्यक्तिहरूका लागि यो एकदमै एकदमै यिनीहरू खुदलाई आफूलाई त्यस्ता कुनै नराम्रो विचारहरू राख्ने, घुमाएर फिराएर कुरा गर्ने, नराम्रो काम कुनै जस्ता घुसहरू खाने, पैसाहरू खाइदिने, नराम्रो काम गरिदिने त्यस्ता व्यक्तिहरूसँग यी घृणा गर्दछन्। गुप्त पश्चात कोही स्थान यिनीहरूलाई भनौँ एउटा किसिमले गुप्य रहस्यहरूले काम गर्ने त्यस्ता व्यक्तिहरू पनि यिनीहरूले पत्ता लगाउन सक्छन् भने आफ्नो कुनै फाइदाको लागि सिंह राशि भएका व्यक्तिहरूका लागि चहल पहल रहन यिनीहरू मन पराउँछन्। आफूसँग धेरै धेरै धन चाहेर पनि आफ्नो खुल्लो हातले एकदमै खुल्ला दिल भएको कारणले खर्चमा अलिकति बढी नै खर्च गर्ने राशि मानिन्छ। अध्यक्ष तथा पदमा एकदमै सिंह राशि भएका व्यक्तिहरू सर्वोत्तम रहने गर्छन्। उच्च स्थानमा रहेर आफ्नो राजनीतिक चलाउन सक्ने व्यक्ति हो। आकर्षणको केन्द्र बनिरहन सक्छ। दर्शक महानुभावहरू, सिंह राशि भएका व्यक्तिहरूको आफ्नो रुचि, सोख, इच्छा, मन, विचारहरूको कुरा गर्दा यो राशिका व्यक्तिहरू सिनेमा देख्न अनि विभिन्न वस्तुहरूको सङ्ग्रह गर्न, जोड्न, राम्रा कपडाहरू लगाउन, किन्न अनि मिठो मिठो भोजनहरू खान मन पराउन, उपन्यास पढ्नको लागि विशेष अनि त्यस्तै कुनै गीतहरू सुन्नको लागि एकदमै सोखी हुने गर्छन्। यो राशि भएका व्यक्तिहरू एकदमै खुल्ला हावामा रहन मन पराउँछन्। यो राशिका व्यक्तिहरू बिस्तरमा सुतेर पढाइ गर्न मन पराउँदछन्। सिंह राशि भएका व्यक्तिहरूका लागि आफ्नो रुचि अनेक अनेक क्षेत्रमा हुन सक्छ। आभूषण बनाउनको लागि कला, नृत्य, गृह सजामा, खेलकुदमा अनि मञ्चहरूसँग जोडिएर त्यस्ता विशेष रुचि राख्ने राशि पनि मानिन्छ। यिनको साथमा राशि विभिन्न जोडिएको हुन्छन्। सामाजिक मेलजोलमा, चित्रकलामा, काँच वस्तुमा एकत्र राम्रो सुगन्ध अनि त्यसपछि झुकाव रहेको राशि मानिन्छ। दरअसल यो राशिको सोख आफ्नो कुनै पनि एउटा मनको आराम लिने खाले राशि पनि मानिन्छ आफैमा र यो राशि भएका व्यक्तिहरूका लागि एकदमै शुभ सकारात्मक मानिन्छ। त्यस्तै सिंह राशिको विशेष आफ्नो जीवनमा कमियाहरू के कस्तो रहने गर्छ भन्दाखेरि सिंह राशि भएका पुरुष स्वयंलाई आफ्नो एउटा कष्टको निर्माण गर्दछन्। यिनीहरू कुनै पनि मानिसहरूसँग वर्तमानको बारेमा काम अनि भूत र भविष्यको बारेमा अधिक धेरै सोच्ने खाले राशि भएको कारणले अलिकति यो व्यक्तिहरू अलिकति शङ्कालु प्रवृत्तिका हुने गर्दछन्। शङ्का गर्ने प्रवृत्ति यिनीहरूको एउटा कमी हो। सिंह राशि भएका व्यक्तिहरू स्वामी सूर्य भएको कारणले सूर्य अग्नि तत्व प्रधान ग्रह भएकाले पनि सिंह राशि भएका व्यक्तिहरूको लागि विशेष गरेर यो कुराहरूलाई बिल्कुल आफ्नो कुराहरूलाई अधिक क्रोध र एकदम छिटो रिसाउने, सानो कुरामा पनि रिस उठ्ने र चञ्चल, ईर्ष्या, लालच अनि हमेसा केन्द्रमा रहेर भावनाको आफ्नो गुण र दगुण दुईटैलाई प्रकट गर्ने यो एउटा कमजोरी सिंह राशिमा रहन्छ। सिंह राशि भएका व्यक्तिहरूका लागि आफ्नो प्रारम्भिक जीवन सिंह राशिका व्यक्तिहरूका लागि अरूसँग विश्वास गर्नु र आफ्नो जीवनको कारण अरूलाई धोका खान नपरोस् भन्नु पनि र धोखेबाज व्यक्तिहरूलाई पनि उनीहरू राम्रो सोच्ने राशि कहिलेकाहीँ यिनीहरूलाई स्वयंलाई भार उठाउनु पर्दछ। यो राशिका व्यक्तिहरूलाई प्रशंसा अनि भोक एकदमै धेरै रहने गर्छ। प्रशंसा अरूले गरेको धेरै मन पर्दछ। त्यस्तै एकदमै प्रतिशोध यिनीहरू कुनै पनि कुरामा लिने हुन्, यिनीहरू डराउँदैनन् तर उदास अलिकति रहने गर्छन्, चिन्ता धेरै सोच्ने गर्ने व्यक्ति हुन् र आफ्नो कुनै पनि कमीहरूलाई टाढा गर्नको लागि हिन्दू पद्धतिमा सिंह राशि भएका व्यक्तिहरूका लागि केही उपायहरू पनि रहेका छन्। बिहिबारको दिन व्रत बस्नु, श्री कृष्ण भगवान, हनुमानजीको शक्ति या गायत्री देवीको पूजापाठ गर्नु, देवी देवताको उपासना गर्नु, एकादशीको व्रत गर्नु, श्री गणेश भगवानजीको उपासना गर्नु अति राम्रो र शुभ मानिन्छ यो राशि भएका व्यक्तिहरूका लागि। दर्शक महानुभावहरू, आफ्नो दुःख टाढा गर्नको लागि यो राशि भएका व्यक्तिहरूका लागि एउटा तपाईले मणिक्य रत्न आफूले धारण गर्न सक्नुहुन्छ। बिलपत्र या कुनै झाडको तपाईले आफ्नो पास राख्न सक्नुहुन्छ।
बिलपत्रको जरो तपाईले आफूसँग राख्नुभयो भने पनि यो जीवनमा उन्नति प्रगति गर्न सक्नुहुन्छ, दुःखबाट टाढा हुन सक्नुहुन्छ। दर्शक महानुभावहरू, यो राशि भएका व्यक्तिहरूको लागि कुनै पनि आफ्नो वैवाहिक जीवनलाई तपाईले विशेष गरेर विवाहको के अरे रविवारको दिन नगरेको राम्रो हुन्छ। उपवास गर्नु तपाईको लागि राम्रो हुन्छ, इच्छित फल प्राप्त हुन्छ। सूर्यलाई जल तपाईले अर्पण गर्नु सधैँ रविवारको व्रत बस्नु लाभकारी पनि मानिन्छ। गहुँ अनि गुड, लाल पुष्पहरू, चन्दन, तामा, लाल वस्तुहरू दान गर्न तपाईको लागि शुभ मानिएको छ। तपाईले आफ्नो मनोकामना पूर्ति या तपाईले आफ्नो कुनै पनि इच्छाको लागि ओम ह्राम ह्रीम ह्रोम सम सूर्याय नमःको मन्त्रको 7000 जप गर्नुभयो भने तपाईको लागि धेरै फाइदाजनक रहन्छ। सिंह राशि भएका व्यक्तिहरूको लागि आर्थिक जीवनको कुरा गर्दा आर्थिक जीवनमा सिंह राशि भएका व्यक्तिहरू एकदमै भाग्यशाली हुन्। जब यिनीहरूलाई आफूलाई जरुरत परेको प्रशस्त धन प्राप्त गर्दछन्। जीवनमा यो राशि भएका व्यक्तिहरूलाई ऋण लिनबाट डराउँदछन्। यिनीहरू ऋण सकेसम्म नलिने खाले राशि हो। यो राशिलाई कर्ज ऋणहरू लिन परे पनि धेरै सोचेर सम्झेर धेरै कुराहरू गरेर लिन्छन्। लिए पनि यिनीहरू छिट्टो चुकाउँदछन्, तिर्दछन्। पैसा लेनदेनको कुरालाई लिएर यो राशिका व्यक्तिहरू कर्ज लिने दिने उधार पैसा वापस अनि फिर्ता लिने कुराहरूलाई बरु इष्टमित्रबाट आफन्तजनहरूसँग गरिएका व्यक्तिसँग धोका हुन्छ, तर यी व्यक्तिहरूसँग धोका हुँदैन। सिंह राशि भएका व्यक्तिहरू धन सम्पत्तिमा एकदमै आसान रूपमा कमाउने, असार रूपमा कमाउने खाले व्यक्ति हो। सजिलै तरिकाले धनको कुराहरू यिनीहरूलाई बच्न एकदमै राम्रो मानिन्छ। अनि दुनियाँदारीको प्रभाव यिनीहरूले खास गर्दैनन्, अरूले जेसुकै गरोस् मतलब छैन, आफ्नो लक्ष्यलाई प्राप्त गर्ने खाले राशि मानिन्छ र एकदमै यिनीहरू कुनै पनि लापरवाही नगर्ने विशेष गरेर देखिन्छ। यो राशिका व्यक्तिहरू अलिकति बिमार यदि रहे भने यिनीहरूलाई आफ्नो वजहबाट अलिकति केही चिजहरू गुम्न सक्छ, हराउन सक्छ। आसपासमा कुनै त्यस्ता सवारी साधन, घर जग्गा जमिन, पशु पन्छीहरू पाल्दछन् भने यिनीहरूलाई राम्रो मानिन्छ। दर्शक महानुभावहरू, सिंह राशि भएका व्यक्तिहरूका लागि विभिन्न क्षेत्रमा बसेर अध्ययन र शैक्षिक क्षेत्रमा काम गर्नेहरूका लागि सिंह राशि भएका व्यक्तिहरूका लागि शिक्षाका क्षेत्रमा र शिशु रोग या हृदय रोग, विशेषतः साहित्य, पत्रकारिता, राजनीतिक शास्त्र, ज्योतिष आदि पत्रकारिता विशेष रुचि र यसैले क्षेत्रमा कुनै पनि यो क्षेत्रमा शिक्षामा अनि सफलता मिल्ने एकदमै धेरै सम्भावना हुन्छ। यो राशि भएका व्यक्तिहरूको व्यक्तिगत जीवनमा शिक्षाको क्षेत्रमा एकदमै सफलता, उन्नति, प्रगति हासिल गर्न सक्ने राशि मानिन्छ। व्यक्तिको कुण्डलीको ग्रह स्थिति हेरेर विभिन्न अझ भविष्यफलहरू जान्न पनि सकिन्छ सिंह राशिको बारेमा। दर्शक महानुभावहरू, यदि तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ भने अगर तपाईँ इमान्दारीसँग कुनै पनि काम गर्नुहुन्छ भने जीवनमा देखिन्छ आवश्यकता तपाईँले इमान्दारीसँग काम गर्नुपर्छ। र यो राशिका व्यक्तिहरूलाई धातु पत्थर सम्बन्धी व्यवसायमा राम्रो सफलता, उन्नति, प्रगति मिल्ने र एकदमै आफ्नो भावुकता व्यवसाय अलग तरिकाले तपाईँले राख्न चाहने व्यक्ति पनि हुनुहुन्छ भने तपाईँले वकिल बन्न सक्नुहुन्छ। त्यसै सिंह राशि भएका व्यक्तिहरूका लागि एउटा राम्रो राजनेता बनेर पनि तपाईँले अरूको भलो गर्न सक्ने व्यक्ति हो र यस व्यक्तिका व्यवसाय अनि फेरि नोकरीहरू पनि तपाईँको लागि एकदमै कला क्षेत्रमा या ध्यान दिनुपर्ने र सफलता प्रगति अवश्य प्राप्त गर्ने खाले राशि पनि मानिन्छ। सिंह राशिको प्रेम सम्बन्धको कुरा गर्दा सिंह राशि भएका व्यक्तिहरूका लागि प्रेम सम्बन्धमा महत्त्व राखिन्छ र यो प्रेम सम्बन्धमा कुनै पनि प्रेमलाई बदल्ने र कहिलेकाहीँ प्रेम नपाउने खाले राशि पनि मानिन्छ। यो राशिका व्यक्तिहरूको विशेष गरेर भगवत प्रिय हुने गर्दछन्। सिंह राशि भएका व्यक्तिहरूको लागि हृदयमा एउटा गहिरो सम्बन्ध रहने गर्छ र यिनीहरूको लागि प्रेम जीवनलाई लिएर हेर्ने हो भने विभिन्न व्यक्तिहरू एक सफल प्रेमी पनि अलिकति बन्न गाह्रो देखिन्छ, किनकि दुनियाँदारी धोका दिन्छ, यिनीहरूलाई अरूको मतलब हुँदैन, अरूले बाल मतलब भन्ने जस्तो कुरा हुन्छ र आफ्नो लक्ष्यलाई प्राप्ति गरेर अगाडि बढ्ने राशि हो। र यो आफ्नो एउटा रिस्ता छोडेर अनि अर्को रिस्तामा अगाडि बढ्ने खाले पनि मानिन्छ। दर्शक महानुभावहरू, एउटा रोमान्टिक प्रविधिको र प्राकृतिकको कारणले यिनीहरूलाई केही भ्रम र वास्तविकता पहिचान भने अलिकति नहुन पाउँछ। यो राशिका व्यक्तिहरू स्त्री या नाटकीय र अध्यक्ष प्रेम सम्बन्धमा र आफ्नो वंशको लागि यिनको प्रशंसा र यिनीहरूलाई देखेर मुस्कुराउने आवश्यकता धेरै हुन्छ। यिनीहरूको विशेष गरेर कुनै पनि स्त्री या दिदीबहिनी या चुम्बकीय व्यक्तिगत हुन् र यिनीहरूले आफ्नो जीवन यापन र स्वयंलाई महत्त्व दिएर सम्झने गर्ने व्यक्ति पनि मानिन्छ। यो राशिको व्यक्तिहरूको लागि स्त्री र पुरुष दुईटै प्रेम क्षेत्रमा एकदमै धेरै आकर्षणहरू राख्दछन् र यिनीहरू अनुकूल जीवनसाथी मिले यिनीको जीवन सुखमय हुन्छ। र सिंह राशि भएका पुरुषहरू र स्त्रीहरू एकदमै रोमान्टिक प्रकृतिको भएको कारणले उनीहरूलाई महत्त्व र ईर्ष्यालु र खिजा र हुन व्यवहार गर्ने गर्दछन्। यो राशिका जातक आफ्नो साथी सम्बन्धमा धेरै भावुक हुने गर्दछन् भने यो राशिका व्यक्तिहरू धेरै सिँगार गर्ने खाले अनि जोर जोरसँग धेरै ठुल्ठुलो स्वरमा हाँस्ने खाले आकर्षणका केन्द्र भएर अनि विभिन्न व्यक्तिहरूसँग पसन्द एकदम मन पराउने त्यस्ता खाले व्यक्ति पनि मानिन्छ। सिंह राशि भएका व्यक्तिहरूका लागि एउटा राम्रो वेशभूषा अनि राम्रो भोजनहरू, विनम्र व्यवहारहरू आदि आकर्षित विशेष गरेर जीवनमा मानिन्छ। सिंह राशि भएका व्यक्तिहरूको दाम्पत्य जीवनको कुरा गर्दा, वैवाहिक जीवनको कुरा गर्दा सिंह राशि भएका व्यक्तिहरू पति राम्रो भएमा सिद्ध हुन्छन् र दोस्रो अरूको मद्दत पाउने खाले हुन्छन्। त्यसरै अनि खुसी रहन देख्न चाहन्छन् भने यी राशिका व्यक्तिहरू वैवाहिक जीवनमा बाँधिसकेपछि यिनीहरूले आर्थिक कुनै क्षेत्रमा उन्नति प्रगति गर्छन्। अर्थात् विवाहको पूर्व यिनीहरूलाई सगाई विवाह सम्बन्धी गरिएका ती टुट्न सक्छन्, धोका हुन सक्छ र वैवाहिक एउटा जीवन भाग्योदय पनि यिनीहरूलाई मानिन्छ। यिनीहरूको व्यवहार कठोर हुन्छ। यिनीहरूलाई छिट्टो रिस आउने कारणले, रिसकै कारणले कैचोटि कुनै जस्ता अप्ठ्यारा परिस्थितिको सीमा पार गर्न सक्छन्। यिनीहरू प्रिय व्यक्तिको अहितमा रहेर अलिकति रिस्कलाई झेल्नुपर्ने हुन्छ कहिलेकाहीँ, किनकि यिनीहरूलाई कुनै पनि घुमाए फिराए अरूले गरेका गल्तीहरू सहन नसक्ने राशि भएको कारणले। र त्यस्तै सिंह राशि भएका व्यक्तिहरूका लागि घर परिवारमा आफ्नो मातापिता हृदय सम्बन्धी विशेष प्रेम राख्ने खाले, सहयोग गर्ने खाले, दुःख सुखको यिनीहरूलाई कुनै पनि आफ्नो चेहरामा बराबर तरिकाले सम्हाल्न सक्ने, नआत्तिने एउटा निडर राशि मानिन्छ। विश्वसनीयता र अनि राशि भएका व्यक्तिहरूलाई साथीभाइ उचित व्यवहार, सम्मान अनि नमिल्न सक्छ, धोका दिन सक्छन्, आफन्तै भन्ने धोका दिन सक्छन्, आफ्नै कुराहरू गोप्य कुराहरू या थुतेर अरूले फाइदा उठाउन सक्छन् भने यिनीहरूलाई आफ्नो सम्बन्धमा कुनै पनि आर्थिक रूपबाट चोटपटक पुग्न सक्ने या कुनै पनि त्यस्ता आफ्ना पिताबाट अवरोध रहन सक्ने पनि विशेष गरेर मान्न सकिन्छ। सिंह राशि भएका व्यक्तिहरूका लागि इष्टमित्रको कुराकानी गर्दाखेरि सिंह राशि भएका व्यक्तिहरू मेष र कर्कट अनि मिथुन, वृश्चिक, धन, कन्या, मीन राशिवाला व्यक्तिहरू मित्रता राम्रो भागीदारी रहने गर्छन् भने वृषभ र तुला, मकर राशि, कुम्भ राशि भएका व्यक्तिहरूसँगको हानि बेहोर्नु पर्दछ। कुम्भ राशि र वृषभ राशि भएका व्यक्तिहरूको सम्बन्ध त्यति राम्रो रहँदैन। सिंह राशि भएका व्यक्तिहरूका लागि एकदमै श्रेय मिल्नको लागि यिनीहरूलाई विभिन्न मित्रको आवश्यकता पर्छ। मेष राशि भएका व्यक्तिहरूसँगको राम्रो सम्बन्ध मार्गदर्शन र एकदमै लाभकारी प्रेरणादायक हुने गर्दछन् भने कुम्भ राशि भएका व्यक्तिहरूको सम्बन्ध विवाह सम्बन्धमा यिनीहरूको गृहस्थ जीवन राम्रो चल्ने गर्दछ। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि व्यक्तिहरूसँगको सिंह राशिसँगको सम्बन्धमा एकदमै धेरै प्रभाव धेरै पर्ने गर्छ। सिंह राशि भएका व्यक्तिहरूका लागि कन्या राशिको गुण भएका व्यक्ति प्रशंसा धेरै गर्ने गर्दछन्। सिंह राशि भएका व्यक्तिहरूका लागि मिथुन राशि आफ्नो मनोविज्ञ र कर्कट राशि भएका व्यक्तिहरूका लागि तुला सजता र पूर्ण व्यवहारको लागि मेष राशि प्रेरणिक र शारीरिक आकर्षणको लागि सहायता लिन आवश्यकता देखिन्छ। त्यस्तै सिंह राशि भएका व्यक्तिहरूका लागि स्वास्थ्य र खानपिनको कुरा गर्दा सिंह राशि भएका व्यक्तिहरूका लागि यदि तपाईँ कमजोर हुनुहुन्छ र तपाईँलाई कमजोरी छ, तपाईँको लागि तागत एकदमै धेरै चाहिएको छ भने कुनै पनि धेरै परिश्रम गर्नबाट अलिकति जोगिने कोसिस गर्नुहोला। तपाईँको गालामा, पेटमा, आँखामा कुनै तकलिफहरू हुनसक्छ, रक्तविकारहरू हुनसक्छ, कानमा दुखाइको अनुभव हुनसक्छ, कान सम्बन्धी रोग हुनसक्छ, चम्र रोग हुनसक्छ, बाथ रोग हुनसक्छ, ज्वार सम्बन्धी तपाईँलाई विभिन्न समस्याहरू ज्वरो समय समयमा आउने त्यस्ता हुन्छन्, रुगाखोकी, जुकाम त्यस्ता आदि समस्या तपाईँलाई देखिन सक्छन्। सिंह राशि भएका व्यक्तिहरूका लागि बाल अवस्थामा कुनै पनि प्रकारको रोगहरू तपाईँलाई विशेष कष्ट उठाउन पर्न सकेको हुन्छ र युवा अवस्थामा पनि विभिन्न तपाईँलाई मजबुत सेहतमन्द रहने कोसिस गर्नुभयो भने राम्रो हुन्छ। योग व्यायाम ध्यान गर्दा राम्रो हुन्छ। अधिक जलपिनको लागि तपाईँको लागि लाभदायक रहन्छ। तपाईँले छाछ, दही, पपिता, काउलीहरू, आलु, टमाटरहरू त्यस्ता चिजहरू तपाईँको लागि प्रियजन रहन्छन्, तपाईँको लागि फाइदाजनक पनि रहन्छन्।
कर्कट सिंह राशि भएका व्यक्तिहरूका लागि भाग्यशाली अङ्क 1 र 4 हो भने यो राशिका व्यक्तिहरूका लागि भाग्यशाली अङ्कको श्रृङ्खलामा 10, 28 अनि 37, 46, 55, 64 एवं 4 को श्रृङ्खला त्यस्तै 13, 22, 31 र 40, 58, 67, 76 पनि तपाईँको लागि शुभ अङ्क मानिन्छन्। जीवनमा तपाईँको 7 र 8, 6 अङ्क अशुभ रहन्छन्। भाग्यशाली दिनहरू, भाग्यशाली रङहरू तपाईँको लागि सुनहरी रङ एकदमै राम्रो मानिन्छ। क्रिम कलरको रङ पनि राम्रो मानिन्छ। यो वस्त्रहरू तपाईँले धारण गर्नुहुन्छ भने मनमा शान्ति, उन्नति, प्रगति अवश्य मिल्छ। तपाईँले सकेसम्म आफ्नो पकेटमा एउटा सुनसरी रातो रङको रुमालहरू राख्नुभयो भने जीवनमा अझ राम्रो हुन्छ। तपाईँलाई उन्नति, प्रगति र सफलता अवश्य प्राप्त हुन्छ भने तपाईँको लागि कुनै पनि त्यस्ता जीवनमा अप्ठ्यारा परिस्थितिहरूसँग जुझ्ने क्षमता बढ्छ। तपाईँको लागि भाग्यशाली दिन यो राशि भएका व्यक्तिहरूका लागि ग्रह सूर्य भएकाले निकट सम्बन्धमा यो रविबार र तपाईँको लागि भाग्यशाली दिन हो। यो गुरुबार पनि तपाईँको लागि शुभ मानिन्छ, मङ्गलबार पनि तपाईँको लागि अशुभ मानिन्छ, शनिबारको दिन मध्यम मानिन्छ भने चन्द्रमा तपाईँको लागि मीन राशिमा रहेको दिन कुनै पनि महत्त्वपूर्ण काम सुरु नगरेकै राम्रो हुनेछ। यस सिंह राशि भएका व्यक्तिहरूका लागि सिंह राशि भएका व्यक्तिहरूका लागि तपाईँको लागि भाग्यशाली रत्न हेर्दाखेरि तपाईँको लागि मणिका हो। भाग्यशाली रत्न तपाईँले सूर्य खराब रहे या 6, 8, 12 घरमा रहे या कुनै अप्ठ्यारो जीवनमा परिस्थिति आइरहेको छ भने तपाईँले आँखा सम्बन्धी समस्याहरू छ भने सरकारी क्षेत्रमा रहेर तपाईँको कुनै काम बन्दैन भने तपाईँले 3 रत्तीको मणिका सुनको औँठीमा तपाईँले धारण गर्न सक्नुहुन्छ जोडाएर। यो शुभ मुहूर्त रविवारको दिन सूर्यदेवको उपासना गरेर धारण गर्नु तपाईँको लागि धेरै उपयोगी र राम्रो मानिन्छ। र तपाईँले जीवनमा उन्नति प्रगति तपाईँको लागि विशेष गरेर शारीरिक सम्बन्ध, व्यक्तिगत सम्बन्ध, व्यक्तिया कमियाँ खुबियाँ, प्रेम सम्बन्धमा, घर परिवार सम्बन्धी, व्यापार व्यवसाय, पढाइको क्षेत्रमा, हरेक क्षेत्रमा विशेष रुचि तपाईँको लागि त्यस्ता कुराहरू केही छन् जान्न बुझ्न भने तपाईँ हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुनेछ। म यो भिडियोबाट बिदा चाहन्छु। दर्शक महानुभावहरू, तपाईँको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै, उन्नति र प्रगतिको कामना गर्दै म भिडियोबाट बिदा चाहन्छु। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। तपाईँहरूको दिन सुखमय शान्तिसँग बितोस्। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी।
ॐ श्री